मलाई मार्यो भने महेश बस्नेतलाई तत्काल एउटा मुद्दा थपेर तपाईँहरू लडिदिनु होला। शोभाले भनिसकेको छ, अरू कसैकोबाट मलाई द्वेष छैन। अहिले यति बेला नवीन अर्यालले मेरो मुद्दा अगाडि नबढाइदिनुको कारण आज अपराधी सर्वलाएर बसिरहेको हो र यो सरकारले के हेरिरहेको छ? एउटा छोरीलाई बाँच्ने अधिकार दिने कि नदिने, एउटा नागरिकको संरक्षण गर्ने कि नगर्ने, यदि गर्ने हो भने तत्काल महेश बस्नेतलाई पक्राउ गरेर मेरो मुद्दा त्यहाँ गएको छ र सरकारी वकिल कार्यालयले पनि मुद्दा चलाउनु भनेर भनिसकेको अवस्था छ। यति धेरै पीडामा छु म, तपाईँहरूसँग कल्पना पनि गर्न सक्दिनँ र भन्न पनि सक्दिनँ। धेरै नै भयो, धेरै खतरा भयो, मेरो ज्यानमाथिको खतरा छ। तपाईँहरू सबैजनाले बुझ्नुहोला। यदि कदम कदाचित मलाई यसले मारिहालेछ भने पनि कृपया यसलाई नछोडिदिनु होला। र यो सरकारले के हेरेर बसिरहेको छ मलाई थाहा छैन। मेरो ज्यानको धम्कीसम्म आइरहेको छ। कहिले कुनै नम्बरबाट म कुनै फोन उठाउने अवस्थामा छैन। तपाईँहरू माफ गर्नुहोला। माया गर्ने साथीहरूले गर्दा पनि नयाँ नम्बर देखेपछि मलाई एकदमै धेरै टेन्सन हुन्छ र मैले फोन उठाएको छैन। नमस्कार, मेरो फेसबुक लाइभ जोडेर हुने आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म तपाईँहरूसँग प्रत्यक्ष किन जोडिरहेको छु भन्दा म जीवित छु भनेर, र मलाई जति बेला पनि जे पनि गर्न सक्छन्। यो मेरो मुद्दा, चाहे म जिउँदो छौन्जेल त म आफै लड्छु। यद्यपि यी अपराधीहरूले मलाई मारेछन् भने तपाईँहरू सम्पूर्ण शोभा पाठक बनेर यो मुद्दा लड्नुहोला। र मलाई केही भयो भने, म माथि केही कुनै आक्रमण भयो भने महेश बस्नेतलाई पुनः एउटा मेरो ज्यानमाराको मुद्दा थपिदिनु होला कृपया, किनकि मलाई धेरै टर्चरहरू आइरहेको छ उसको नाम लिएर। कहिले विदेशीको नम्बरबाट 20+61 होइन, कहिले चाहिँ कुनै नम्बरबाट, कुनै फेक आइडीबाट, कुनै केबाट मलाई यति धेरै ह्यारेसमेन्ट भएको छ म सोच्न पनि सक्दिनँ। सायद मलाई जिउँदो राख्दैनन् होला है। तपाईँहरूसँग मलाई एकदमै भन्न मन लाग्यो, किनभने तपाईँहरूको आँट साहस भरोसाले मैले मेरो आँटले अगाडि बढेको थिएँ। मलाई मेरो न्यायको लागि खोजी गर्नु छ, न मलाई न कसैसँग प्रतिशोध साध्नु छ, न मलाई कसैसँग द्वेष छ, कुनै छ, केही पनि छैन मसँग। मसँग छ त म एउटा पीडित, पीडा छ, अरू केही पनि छैन। त्यो पीडाको भारी बोकेर हिँड्दै गर्दाखेरि धेरै गाह्रो हुन्छ, धेरै खुड्किलाहरू पार गर्नुपर्छ। पटक पटक म मुद्दा दिन्छु, त्यो मुद्दा चाहिँ जहिले तामेलीमा राख्ने कोसिस गरिन्छ, तामेली गरिन्छ है, तामेलीमा हालिन्छ। त्यसपछि मैले अस्ति रोवाबेची गरेर धेरै झगडा जस्तै पर्यो। सरकारी वकिलमा गइसकेपछि यो मुद्दा चाहिँ तामेलीमा हाल्न सफल भएनन्, किनकि मैले थाहा पाएँ त्यसैले। र अर्को कुरा, फेसबुकमा धेरै रोइलो गरिराख्नु जरुरत छैन। अपराध गरेपछि अपराधको सजाय भोग्नुपर्छ। अनुसन्धान जोसुकै व्यक्तिलाई पनि अनुसन्धान गरिन्छ र गर्नुपर्छ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला कृपया। शोभा पाठकलाई यदि मारे भने तपाईँ अरू कसैको मलाई डर छैन, कसैले केही गर्नेवाला छैन। जस्ट महेश बस्नेतले मात्रै मलाई मार्न सक्छ, नभए यो देशमा मलाई कसैले मार्न सक्दैन। मेरो कसैसँग दुश्मनी छैन, कसैसँग मेरो नराम्रो छैन, छ त भने महेश बस्नेतसँग मात्रै छ। र मलाई धम्की धेरै उसैको नामबाट आएको छ। मेरा फेक अकाउन्टहरू बनाएर गरेका छन्, कसैले कसैले फेक हुन्छ नि टाउको अर्काको ज्यान अर्काको गरेर त्यो नेकेड भिडियोहरू प्रसारण गरिरहेका छन्, कति के के गरिरहेका छन्। मलाई धेरै ह्यारेसमेन्टहरू दिइरहेका छन्, मार्ने धम्कीहरू आइरहेका छन्। म माथि खबरदार, मलाई मार्यो भने महेश बस्नेतलाई अर्को एउटा मुद्दा थप्नुहोला, अरू कसैले मलाई मार्न सक्दैन। प्लिज म तपाईँहरूलाई भन्दैछु, यदि मलाई मार्यो भने तपाईँहरू सयौँ शोभाहरू छन्, मेरो शोभाको मुद्दा अगाडि बढ्नेछ, अगाडि बढाउनु होला। मैले देख्न नपाए पनि यो अपराधीलाई कठघरामा उभ्याएको तपाईँहरूले पक्कै देख्नुहुनेछ, देख्न पाउनुहुनेछ। मलाई धेरै टर्चरहरू भइसक्यो, धेरै भइसक्यो, धेरै भइसक्यो। यो साइबर क्राइमले केही पनि हेर्दैन, बलात्कार जस्तो मुद्दा कसैले हेर्दैन, डाकाचोरी जस्तो मुद्दा केही हेर्दैन, भ्रूण हत्या जस्तो मुद्दा हेर्दैन। अब बाँच्ने ठाउँ कहाँ हो नेपालीले मलाई देखाइदिनु पर्यो। म एकदमै बी टु सिरियस है, एकदमै होइन। तपाईँहरूले के बुझ्नु भएको छ मलाई थाहा छैन। अनि अति धेरै गरिसक्यो। अनि म फेसबुकमा रोइला गर्दै कहिले बालेनलाई धम्की दिएछ, कहिले कसैलाई धम्की दिएछ। मलाई त +61बाट यति धेरै ठुलो धम्की आएको छ, यति धेरै टर्चर आएको छ, त्यो तपाईँले कल्पना पनि गर्न सक्नु हुँदैन। त्यो मान्छे को हो म चिन्दिनँ, मलाई थाहा पनि छैन। नेपालमा बसेर विदेशको वाट्सएप चलाउँछ जुन मान्छे, त्यो मान्छेलाई मैले फोटो स्क्रिनसट गरेर राखेको छु एउटा। अनि पछि अर्को फेरि के गर्छ त भन्दा अहिले फेरि मलाई फोनबाट धम्की गरेको छ, कहिले कतैको नम्बरबाट, कहिले कतैको नम्बरबाट। मेरो ज्यान धराशायी छ। प्लिज कृपया यो सरकारले तत्काल महेश बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गरिदियोस्। यदि होइन तिमी बाँच्न जरुरी छैन भने म माइती घर मण्डलामा आएर पनि मेरो लास त्यहीँ दिन सक्छु। मलाई मतलब छैन मेरो जिन्दगीसँग, मलाई मारिदिनुहोस्, यो सरकारले मार्दै पनि हुन्छ, अरूले मार्दै पनि हुन्छ, के गरेर मार्छन्, जसले मारे पनि महेश बस्नेतकै कारणबाट मर्ने हो, अरू कुनै कारण छैन। मसँग कुनै पनि द्वेष छैन, कुनै पनि रिस छैन, कुनै पनि राग छैन, कसैसँग मेरो लिनु दिनु आग्रह पूर्वाग्रह केही पनि छैन। तर महेश बस्नेतले मलाई धेरै पटक छैटौँ तलामा गुन्डै लगाएर मार्न लाग्यो। प्रहरीको त्यहाँ शिवराज बुढाथोकीलाई सोध्नुहोस् तपाईँहरूले, होइन? मानेश्वरमा महिला सङ्घले लिएर गएर मलाई धेरै पटक आक्रमण गर्यो। अहिले खुट्टा भाँच्यो, त्यो पनि भएन। मलाई दिन रातै टर्चर, दिन रातै टर्चर, दिन रातै टर्चर। ओ my God, यो बाँच्ने आधारहरू छैनन्। म यति धेरै पीडामा छु, यति धेरै पीडामा छु, यति धेरै पीडामा छु, म तपाईँहरूसँग कल्पना पनि गर्न सक्दिनँ र भन्न पनि सक्दिनँ। धेरै नै भयो, धेरै खतरा भयो, मेरो ज्यानमाथिको खतरा छ। तपाईँहरू सबैजनाले बुझ्नुहोला। यदि कदम कदाचित मलाई यसले मारिहालेछ भने पनि कृपया यसलाई नछोडिदिनु होला। र यो सरकारले के हेरेर बसिरहेको छ मलाई थाहा छैन। मेरो ज्यानको धम्कीसम्म आइरहेको छ। कहिले कुनै नम्बरबाट म कुनै फोन उठाउने अवस्थामा छैन। तपाईँहरू माफ गर्नुहोला। माया गर्ने साथीहरूले गर्दा पनि नयाँ नम्बर देखेपछि मलाई एकदमै धेरै टेन्सन हुन्छ र मैले फोन उठाएको छैन। धेरै फोन आएका छन्, धेरै फोनहरू छन्, तपाईँहरूले म्यासेज गरिरहनु भएको छ। म फेसबुकमा रिप्लाई दिन सक्दिनँ किनभने मसँग 26-27 हजार साथीहरू हुनुहुन्छ, आमा बुवाहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, तमाम नेपाली मन भएका र एउटा छोरीको चित्कार सुन्न आउनुभएको छ। म उहाँहरूको सबैको म्यासेज दिन सक्ने कन्डिसनमा छैन किनभने धेरै नै धेरै धेरै म्यासेजहरू आउँछ। म कसरी फर्काउँ, किनकि फोनले मलाई त्यत्तिकै टर्चर दिइरहेको छ, त्यत्तिकै मलाई थ्रेट गरिरहेको छ, त्यति धेरै हुन्छ नि, त्यो कल्पना पनि छैन। प्लिज तपाईँहरूले यो सरकारसम्म पुर्याइदिनु होला, सबैजनाले सेयर गर्नु होला। तपाईँहरूसँग म एउटा न्यायको भिख मागिरहेको छु। म तपाईँहरूसँग 2 वर्षदेखि मलाई सडकमा लडाएर सडकमा म एउटा नाइट ड्रेसमा सडकमा पुर्यायो। आज पनि मलाई धम्की दिँदैछन् त्यसका नाम लिएर धेरै मान्छेहरूले। अब केही समय अगाडि निर्भय बाबु परसाईले मलाई चाहिँ मार्ने धम्कीसम्म दिएको, मलाई यो गरेको भन्ने अडियो नै प्रसारण भइरहेको थियो। मैले अडियो गर्नलाई मसँग दुईवटा फोन छैन किनभने दुईवटा फोन चाहिन्छ। मैले नभए रेकर्ड गरेर तपाईँहरूलाई सुनाउँथेँ। अर्को मलाई कुनै मेथड पनि थाहा छैन, म त्यो केही गर्नेवाला छैन। मेरो मुद्दा सुनाइ हुन पर्यो। सधैँ अपराधीहरूलाई सबलाउन दिन भएन। यो अपराधीलाई बाहिर राख्यो भने मलाई मार्छ। कृपया तपाईँहरूलाई मैले भनिरहेको छु, यो अपराधीलाई तत्काल पक्राउ गरियोस्। र यो यसको अरू अरू मुद्दाहरू चल्दै जानेछन्, हुँदै जानेछ। म कानुनी रूपमा मात्रै लड्छु भनेर बसेको मान्छे अति नै धेरै थ्रेट भयो, अति नै धेरै थ्रेट भयो। यसले मलाई कति बेला मार्छ मलाई थाहा छैन। दसैँ पनि यसले मान्न दिन्छ कि दिँदैन थाहा छैन। कृपया यसले गर्दा मेरो ज्यान खतरामा छ। तपाईँहरूले तत्काल महेश बस्नेतलाई पक्राउ गरिदिनु होला। यदि गृहमन्त्रीज्यूले, यो आइजी साहबले र जो जसले पनि सुन्दै हुनुहुन्छ, विशेष गरेर यो यदि म मरेँ भने साइबर क्राइमको नवीन अर्यालले गर्दाखेरि पक्राउ नगरेको हो। नवीन अर्याललाई पनि मुद्दा चलाइदिनु होला कृपया। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँको कारणले गर्दाखेरि मेरो ज्यान धराशायी भयो। मैले उनीहरूले दिएका मुद्दाहरू चाहिँ मलाई जहिले पनि उनीहरूले दिएका मुद्दाहरू 2 घन्टा 3 घन्टामा मलाई समाउँछन्, तर मैले दिएको मुद्दाहरू नवीन अर्यालले सधैँ लभ लेटर जस्तो गरेर थन्काइदिएर आज मेरो ज्यान धराशायी परेको छ। मलाई मारे भने धेरै पटक म आज पनि दुईवटा बाइकले मलाई फलो गरिरहेको छ। कृपया म तपाईँहरूलाई अनुरोध गर्छु, यति धेरै पीडा दिएको छ, यति धेरै पीडा दिएको छ, म कसरी ज्यान जोगाउनु पर्ने हो मलाई थाहा छैन। म कहीँ निक्लिने अवस्थाहरू भइरहेको छैन। अति धेरै भयो, अति धेरै भयो। म तपाईँहरूसँग एकदमै अपिल गर्छु, मलाई मार्यो भने महेश बस्नेतलाई तत्काल एउटा मुद्दा थपेर तपाईँहरू लडिदिनु होला। शोभाले भनिसकेको छ, अरू कसैकोबाट मलाई द्वेष छैन। अहिले यति बेला म नवीन अर्यालले मेरो मुद्दा अगाडि नबढाइदिनुको कारण आज अपराधी सर्वलाएर बसिरहेको हो। र यो सरकारले के हेरिरहेको छ? एउटा छोरीलाई बाँच्ने अधिकार दिने कि नदिने, एउटा नागरिकको संरक्षण गर्ने कि नगर्ने, यदि गर्ने हो भने तत्काल महेश बस्नेतलाई पक्राउ गरेर मेरो मुद्दा त्यहाँ गएको छ र सरकारी वकिल कार्यालयले पनि मुद्दा चलाउनु भनेर भनिसकेको अवस्था छ। यो मुद्दालाई तत्काल पक्राउ गरियोस्। म चाहन्छु आजको रातमा मैले यो शुभ समाचार सुनेर मैले चाहिँ मेरो ज्यान जोगाउन पाऊँ। मैले यति मात्रै आह्वान गरेँ, मलाई बाँच्ने आधार दिनुहोला, कृपया मलाई बचाइदिनु होला, यति भन्छु। मलाई केही थाहा भएन अरू। अति धेरै पीडा भएर म तपाईँसँग आउँछु भनेको हो। धेरै विदेशका नम्बर नेपालमा बसेर चलाउने, मैले फोटो पनि स्क्रिनसट गरेर राखेको छु, तर वाट्सएपमा फोटो चाहिँ हालेको रहेछ आफ्नै। त्यसपछि मैले उसलाई त।